ठुलो ठुलो बन्नु।
अरू
अनि
सगरमाथा चढ्नु,
सगरमाथा नचढ्नु, अलिकति हाइट मात्रै बढ्नु।
मेरो बुढालाई हेर्नुहोस्, हाई भनिदिनु, हाई भनिदिनु न। नाम के हो? सबैजना आउँछ नि देखेर।
अलिसा नेम्पोरियम बरबजार।
अलिसा निम्बुलियम।
एकदम राम्रो राम्रो कपडा छ। 330 गरी परेछ, तिनवटाको 1000 रुपियाँ भयो। योभन्दा सस्तोमा के चाहियो?
भन्नु छैन।
Thank you so much Nanda भन्नु।
बिचरा खल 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 हुनुभयो। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर? तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम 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 ठिक छौँ। अनि तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसक्यौँ। अनि तपाईँहरूले हाम्रो भिडियो हेरिहाल्नुभयो साउन 15को, कस्तो लाग्यो हामीले खिर खाएको कमेन्ट गर्नुहोला। अनि हाम्रो अनिसा देख्न सक्नुहुन्छ, कलेजबाट आउनु भएको छ। हाई भन्नु अनिसा, भर्खर आइपुग्नु भएको छ, घामले खल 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 भएर। अनि देख्न सक्नुहुन्छ घाम बिहान बिहानैको समयमा पनि कति चर्को घाम लागिरहेको छ। म चाहिँ बसिरहेको छु कुर्सीमा। अनि सो तपाईँहरूलाई आज सबैभन्दा खुसीको खबर, अनि आज चाहिँ बाबु यहाँ आउनु त, आज तपाईँहरूलाई धेरै दिनपछि हाम्रो बाबुलाई तपाईँहरू हाम्रो भिडियोमा देखाइरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो बाबु राम्रो हुनुभएको छ, ह्यान्डसम।
मैले नि कपाल काटेर
धेरै दिनपछि यता हेर्नु त, हाई भन्नु, केही भन्नु न एक दुई शब्द।
नभन्नु।
एकछिन मलाई नदेखाउने।
किन राम्री बन्न गइन् दिपिसा। सो तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो बाबु घरमा बस्नु भएको छ नि त। अनि तपाईँहरूलाई मैले धेरै दिनपछि हाम्रो बाबुलाई देखाएको छु आज, नभए हाम्रो बाबु बिजी मान्छे हुनुहुन्छ। हो त, अनि काम गर्न जानुहुन्छ भनिदिन्थेँ म। अनि के हुन्छ त, काम गर्न लाज हुन्छ र?
किन काम गर्न जान्थ्यो?
अनि आज के हो बाबु भन्नु न एक शब्द। आज चाहिँ हाम्रो बाबु मक्ख हुनुभएको छ, यता हेर्नु न खुसीले, किनकि
आज मेरो बर्थडे हो भन्नु।
के हो रे। सो आज चाहिँ
आज मेरो बर्थडे हो।
आज दिपिसाको बर्थडे हो। Happy birthday to you Dipisha.
Thank you so much.
आज दिपिसाको बर्थडे हो। अनि दिपिसा नुहाइ धुवाइ गरेर आएकी छिन्, राम्री बनेर देख्न सक्नुहुन्छ। आज चिटिक्क बनेर नाच्दैछिन् बिचरा, भर्खर जन्मेको नानी हुनु उनी चाहिँ। मम्मीले बिहानै भन्दै हुनुहुन्थ्यो हिँड्न पनि जान्दिनन्, भर्खर जन्मेकी हुन् भनेर,
लिटो पकाइदिनु पर्ने,
लिटो पकाइदिनु पर्ने, भात पनि खान सक्दिनन् भनेर हामीले एकछिन जिस्कायौँ दिपिसालाई। So happy birthday to you Dipisha, ठुलो ठुलो बन्नु।
अरू
अनि
सगरमाथा चढ्नु,
सगरमाथा नचढ्नु, अलिकति हाइट मात्रै बढ्नु। हो चाहिँ
योभन्दा ठुलो भयो भने त के हुन्छ भन्नु न, ठोकिनै हुन्छ त घर ठोकिने।
के हुन्छ माथि है तिमी
यहाँ घर ठोकी ल्याएको गाउँठी मैले आज लगाएको।
आज मात्रै लगाएको रे, अस्तितिर दिन लगाएर पुरानो बनाएर।
बनाइदिनु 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 बनाइदिनु
ऊ छैन क्या, हाम्रो फ्रिज छैन क्या, फ्रिज भए भए के घरै बनाउँदा नि हुन्थ्यो।
लिनु। Happy birthday.
अनि आज बर्थडेमा होइन ऊ नानीले चाहिँ
Happy birthday.
गिलो भएको अरे। अनि त्यत्रो घामबाट ल्याएर नन्दलाई झन् thank you भन्नु छैन।
Thank you so much Nanda भन्नु।
बिचरा खल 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 हुनुभयो।
अनि दुइटा एउटै
एउटा तिमीलाई एउटा बाबुलाई।
हजुर।
अरू बेला जे भयो नि नानु मैया भन्नु क्या।
हेर्नु है। Thank you so much मैया नानी।
मैया नानी त कस्तो नसुहाउने रहेछ ऊ भने अनिसा भन्ने बानी भएर।
अनिसा भन्ने भन्ने आउँदैन क्या मम्मी, मैया नानी।
सो दिपिसालाई चाहिँ बर्थडे आइसक्यो। खै त अहिले ए मम्मी चक्लेट पनि दिनु नि दिपिसा। त्यसो नभन्नु होला, बिचरा हाम्रो बाबु अहिले काम गर्न थाल्नु भएको छ, कति पैसा लिएर दिनुहुन्छ। एउटा हाँसेर मुर्छा पर्नुभयो त्यति भनेकोले। हो त, बर्थडेमा त केही खानु पर्यो त।
सो गाइस मेरो फोटो हालिदिनु नबिर्सिनु होला भन्नु क्या।
मलाई दिपिसाले हिजो के भन्यो, दिदी तपाईँ त 12 बजीसम्म नसुती बस्नु भन्दै थिइन्। ह्याप्पी बर्थडे भन्नुलाई नसुतिकन बस्नु भन्दै थिइन्, तर म चाहिँ सुतेँ। तर बिहानै उठेर happy birthday to you, happy birthday to you.
तर मलाई लाज लाग्छ भनेको थियो दिदीलाई मैले।
आज चाहिँ हाम्रो घरमा खुसीको दिन छ। बस्नु न, उखाएर जानु, चोखोबान बाउ जानु।
चक्लेट ल्याइसकेँ बर्थडेको लागि।
बर्थडेको लागि दिपिसाले चक्लेट लिएर आइसकिन्।
खोइ मम्मी अनिसा
दिपिसा दीक्षा ए अनिसा घर जाने घर गइसक्नु भयो। तिमी उता गयौ, हामीले यहाँ फोडिसक्यो। Happy birthday to you.
मिठो न मिठो।
Dairy Milk, Dairy Milk मिठो हुँदैन, लिन सक्नुहुन्छ।
भनिदिएको हो।
मलाई पनि खानिदेऊ न त अनि।
खैलो खाऊँ म पनि।
चक्लेट।
क्यारे चोखो
अब मेरो त पालै आएन ल।
दिदीलाई देऊ, दुइटा देऊ नि दिदीलाई, दिदीलाई दुइटा देऊ न।
एउटा भए पुग्छ।
कता भतिजीलाई नदिने
त्यही त, दुइटा त भन्नु भने।
छोरा कि मेरो भतिजी,
छोरी।
त्यो भतिजी क्या।
छोरी भन्नु भतिजी न सम्झिनु।
अनि अस्ति उहाँ आफै छोरा हुन्छ भनिदिनु भयो अरे भने त होइन मम्मी? उस्तो पक्षपात
ए अँ, छोरा छोरा भन्नु।
छोरा भन्ने। अनि देऊ न ऊ चोखो पनि बाँड्दै।
मम्मी, तपाईँलाई एउटा दिनु मम्मी।
मम्मीलाई पनि दुइटा देऊ न।
भयो भयो एउटा।
अरू मैले ल्याएको आयो भने दिनुहुन्छ ल।
अनि फेरि
अनि त्यो सामारलाई नदिएको
सम्राटको भाइलाई चाहिँ दिएको,
तारानीलाई अनि ऊ के अरे, अनि यहाँ बर्थडे खाएपछि पैसा दिन्छ नि सबैले, अनि त्यही पैसाले फेरि किन्नु।
भाइलाई दिनु।
दिन्छन्।
अनि दिनु परेन।
मम्मी साथी
मेरो त अलिअलि दिएको 50 रुपियाँ, तिमीहरू देऊ न।
म उता 5 रुपियाँ दिनु त बाबु। ह्याप्पी बर्थडे टु you. फेरि खानु त बाबु एकचोटि, कस्तो राम्रो देखेको क्या। खोइ त मम्मीले दिप्सालाई खानिदिएको।
भरे के को
चोखो पनि नखानिदिएर।
केक पो खानिदिन्छु ल बाबा।
हेर न, बर्थडे हुने गर्ल बर्थडेलाई चाहिँ नखानिदिएर आफू खानु भयो।
बुवालाई पनि राखिदियो है एउटा।
बुवालाई राखिदिन्छु क्या टाटा।
चाट चाहिँ अरे।
उहाँ त मम्मी
सो देख्न सक्नुहुन्छ हाम्रो घरमा चाहिँ आज रमाइलो भइरहेछ, किनकि आज दीक्षाको बर्थडे हो नि त, त्यही भएर।
डेरी मिल्क खाउँ ल, चाल मिलेर खाउँ डेरी मिल्क अनि
अनि
खै त
ल्याइदिन्छु।
हामीले खाएको खाऊ तिमी,
खानु न सबैजना,
तिम्रो भाग हो त्यो, तिम्रो भाग। अब तिमी खाना पनि खान सक्दैनौ होला, सानो बच्चाले होइन।
सबैजना खानु। किन
हेर न भिडियो बनाइरहेको छु कस्तो खालको। यो मम्मी हेर्नु त भिडियो बनाएर चाटेर बस्नु भयो।
म खुवाइदिन्छु क्या, बुहारीले सासूलाई खुवाएको भन्नुहोस् न कमेन्ट। म खुवाइदिन्छु क्या।
भर्खर जन्मेको नानी पो म खानिदिन्छु त।
भर्खर जन्मेको नानी छ नि।
भर्खर जन्मेको नानीलाई पो खानिदिन्छु त।
मम्मी लु तपाईँ खाने,
भयो हौ, नखाने।
खानु दिने
बरु डेरी मिल्कको बड्डा भन्दा बाबु यो चोखोमनको डब्बा चाहिँ ल्याउनु न।
पाउँदैन।
70 रुपियाँ कि कतिमा दिन्छु।
लु दिदी
त्यो भान्जाले लिएको थियो।
त्यो डब्बा थोडी हो, त्यो त प्याकेट हो त।
Thank you.
Welcome.
Pocket भए भइगयो नि डब्बा चाहिँ।
डब्बा त्यो सबै एक ठाउँमा राम्रो, यो त खोल्दै खानु त नराम्रो।
भिडियोमा मलाई खुवाएको देखेन होइन, म खुवाइदिन्छु, बनाइदिन्छु।
यो पनि
आउने
यो पनि रे उसलाई न। आउँदैन नि।
हामी चाहिँ बजार जानु लागेको।
क्यामराम्यान भइहाल्छ नि, के गर्नु?
भिडियो खिचिदिनु न क्यामेरा।
नबोले बसिँदै म बोल्दै हिँड्ने।
आज चाहिँ हाम्रो दिपिसाको बर्थडे हो, तपाईँहरूलाई थाहा छ नि त। अनि हाम्रो बाबु रेडी रह्यो नि त, बाबु पनि रेडी हुनु भएको छ। दिपिसा त हेर, दिपिसा पनि रेडी भएको छिन् बजार जानलाई। अब चाहिँ बाबुहरू बजार जानुहुन्छ। अनि बाबुहरू बजार जाँदाखेरि मैले चाहिँ मोबाइल बाबुहरूलाई पनि दिन खोजिरहेको छु, किनकि दिपिसाले दिदी म भिडियो बनाउँछु दिनु भनिन्, त्यही भएर उहाँ सपिङ गरेको, केक किनेको।
ल्याइदियो है
दिपिसाले भिडियो बनाउँछु भने चाहिँ मोबाइल लान्छु भनेको छिन्, अनि फोटोसोटो पनि खिच्ने भनेर मोबाइल लग, तिम्रो जिम्मामा मैले मोबाइल सुम्पिँदैछु।
ओके,
यो मोबाइललाई हेलासी नगर प्लिज, कृपया। तिम्रो ख्याल पनि गर साथसाथै।
मोबाइलको सबैभन्दा मोबाइलको ख्याल गर्नु भन्नुभएको छ।
मैले जिस्केर क्या तिम्रो भन्दा पनि धेरै मोबाइलको ख्याल गर है भन्दा चाहिँ, अनि त्यस्तो भन्नुभयो दिदीले मलाई भन्दै थियो नि दिपिसाले, किनकि मोबाइल फुटी झऱ्यो भने त फुटिहाल्छ नि त, त्यही भएर।
मेरो जिउ। भएन त पारा।
सो ल्याऊ मोबाइल।
कसरी हान्दैन
त्यसो नि।
खोइ त बाइक त।
बोल न त।
सो गाइज, हामी चाहिँ जान लागेको मम्मीहरूको
मोबाइल उता समाएको छेउमा होइन, अलिकति त्यहाँ।
भयो। सो गाइज, हामी चाहिँ जान, मम्मी यहाँ म भिडियो बनाउँदैछु, छिटो आउनु।
बाबा पनि ल्याइदिनु भयो नि, 6 बजे जानुभयो।
के मम्मी? अँ न पक्रिन्छ। गाइज, हामी चाहिँ हिँड्न लागेको।
गाईहरू यहाँ चटपटे खाना आएर पनि
हजुर।
हजुर
मेरो नन्दहरू चटपटे खान आउनु भएको छ।
लिनु।
हेलमेट पनि लाउनु पऱ्यो।
हेलमेट किन पर्दैन?
ए पैसा यहाँ भेट्नु मैले 500 पैसा।
तपाईँको लिनु माया।
माया अलि यसो गर्नु न, मोबाइल यसो गर्नु, अनुहार ठुलो देखेर एउटै राम्रो देख्छु।
म देख्छ मलाई। ल
यसबाट उत्रिहाल्ने।
Thank you.
50को होइन 60 भन्छ।
उहाँ आएर उभिराखेकी छिन् मान्छे। आहा आम्पाला होला। सो अब चाहिँ उनीहरू बजार जान्छन् अनि त्यहाँबाट सपिङ टपिङ गरेर आउनुहुन्छ। राम्रोसँग मोबाइलको केयर गर होला।
सो गाइस, म चाहिँ घामले कस्तो भइसकेँ, कुर्ता कुर्ता भइसकेँ। बाइक आउने
ए राख्नु न,
चढाउनु सक्छ त?
राम राम। सो अब दिपिसाहरू चाहिँ हिँड्न सके, म चाहिँ घरमै बस्ने हो, राम्रोसँग जानु।
गाइस, हामी चाहिँ मार्केटमा आइसकेँ। एकछिन
हेर्नु न, पछाडि पनि कलर डिजाइन लागेको छ कलरमा। हल्का फिटिङ गरेर परेका कि सस्तो रेडिमेड कपडा यही नै रहेछ। देखिरहेछ त, फोटो खिच्दैन,
फोटो खिच्दैन, भ्लग बनाएको।
ब्लग बनाउन के मतलब।
सो गाइस, मैले चाहिँ लुगा किनिसकेँ। 3टा 1000 रुपियाँमा दिनुभएको अङ्कलले। भन्नु अङ्कल, तपाईँको पसलको नाम के हो? सबैजना आउँछ नि देखेर।
अलिसान इम्पोरियम बरबजार,
अलिसा निम्बुलियम।
एकदम राम्रो राम्रो कपडा छ। 330 गरी परेछ, तिनवटाको 1000 रुपियाँ भयो। योभन्दा सस्तोमा के चाहियो? त्यसोमा प्याक गरिदिनु।
गरिदिनु। सो गिफ्ट जस्तै भयो मलाई चाहिँ कुर्ता तिनवटा।
गिफ्ट पाँच एउटाको कमसेकम 500 बेच्ने चिज हो, तर अब दिइहालेँ होइन, पसल पनि भाइरल गर्नु छ।
स्पेसल आज उसको बर्थडे हो, त्यही भएर।
स्पेसल तिम्रो लागि बर्थडे हो, अनि गिफ्ट गरिदियो ल।
ल, सो फाइनली मैले लुगा किनिसकेँ गाइस। सो अब हामी मार्केटबाट निक्लिँदैछौँ। ए झोलमोमो खानालाई हामी भित्र आइसकेँ। अनि सो हामीले चाहिँ यहाँ हेर्दैछौँ झोलमोमोको अर्डर गर्नलाई।
चिकन।
मलाई देखेछ
तर यताबाट गर न, मजाले देख्छ यसरी यसरी।
यसरी। सो हामी चाहिँ भित्र आइसकेँ झोलमोमो खानलाई। अनि लुगा पनि किनिसकेँ 3 जोड। देख्न सक्नुहुन्छ तपाईँहरू पनि खानु आउने भए। मेरो बुढालाई हेर्नुहोस्, हाई भनिदिनु, हाई भनिदिनु न। कस्तो डर आएको छ। सो कस्तो गर्मी भएको थियो, तर यता चाहिँ झन् फ्यान चलाएकोले ठन्डा भएको छ। त्यो पनि म चप्पल चुटेछ यहीँ देख्न सक्नुहुन्छ। हिँड्दा हिँड्दा पनि हो यो। फाइल पल्टाएको के खाने भनेर देखिन्छु कि। सो गाइज, हामीले चाहिँ यस मोमो खाँदैछौँ, झोल मोमो। अनि हेर्नु सक्नुहुन्छ, देखाउन कति खाएको होइन। सो हामीले चाहिँ अङ्कललाई चिनेकै थिएँ, तर देख्दाखेरि अङ्कललाई पनि चिन्यो हामी।
कस्तो कालो देख्नु।
सो गाइज, झोल मोमो चाहिँ कति मिठो थियो यो अङ्कलको। हामीले पहिला पनि स्कुलमा पढ्दाखेरि कति धेरै चटपटे खान्थ्यो, तर पनि त्यस्तै मिठो बनाउनुहुन्थ्यो अङ्कलले। अनि तपाईँहरू पनि खानु मन छ भने झोल मोमो यस मोमोमा आउनु होला। अनि सो साथीहरू, मैले चाहिँ केकको अर्डर गरेको चाहिँ म भिडियो बनाउनु सक्दिनँ होला, किनकि मोबाइल अफ हुन लागेको छ, त्यही भएर।
सक्नुहुन्छ। म चाहिँ पाडा नुहाउन गएको थिएँ अनि दिपिसा चाहिँ आएर घाँस काटेर बसिरहेको रहेछन् बिचरा, भर्खर जन्मेको नानी, त्यही पनि घाँस काट्नु गइन्। अनि दिपिसाको चाहिँ गिफ्टहरू हो, त्यो चाहिँ म भरे देखाउँछु तपाईँहरूलाई, किनकि ऊ आफैले गएर छानेर लेखिन्। अनि बाबु र ऊ बजार गएको थियौँ नि त, अनि भर्खर आएको थिइन्, मोबाइल अफ भयो अरे, मैले भिडियो बनाउन सकिनँ भन्दै थिइन्, केही छैन होइन। सो अनि कस्तो फिल भयो त बुढोसँग घुम्दा?
राम्रो, घामले त रिस मात्रै उठ्ने रहेछ, घामले त
रिस मात्रै उठ्ने रहेछ, रमाइलो लागेन?
चर्को रमाइलो लागेको त्यो घाम चर्कोले ढ्याकप डिकाप डिकाप हुने।
खै भाउजूले बाबाले मलाई के दिनुभएको थियो खानेकुरा? के खानेकुरा हो त्यो?
होइन, खानेकुरा बन्दुकमा बनाउने त्यो ल्याएको।
खानेकुरा दिनुभयो भनेर मक्ख परेको त कार्बोहाइड्रेट पो हालिदिनु राखिदिनु भएको छ हातमा। सो अब म चाहिँ पाडा हेर्न जानुपर्ने हुन्छ। दिपिसाहरू आएकोले म चाहिँ लुगा पनि सुकाउन आएको, नुहाएर पनि आएको नि त, पाडा पनि नुहाएर आएको। अनि के भन्नु दिपिसा?
म त भरे बोल्छु अब एकैचोटि राम्ररी पल्टेर।
पनि पाडा हेर्न जानुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै एभ्री वान। अब भरे फेरि म नेक्स्ट भिडियो बनाउने छु, त्यसको लागि भरे वेट गर्नुपर्ने हुन्छ भन्दै मोबाइलमा पनि चार्ज रहेन रहेछ। आजको लागि भिडियो यति नै। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबजनालाई बाई बाई, गुड नाइट।